अस्ति एउटा पार्टीमा स्कुलमा सँगै पढेको मेरो एकदम मिल्ने साथीसँग भेट भयो। कुरा गर्दै जाँदा उसले त अहिलेसम्म बिहे नै गरेको रहेनछ। अनि मैले सोधेँ, होइन साथी, तैँले बिहे नगर्नुको कारण चाहिँ के हो? अनि उसले भन्यो, यसको छुट्टै कथा छ साथी, पुरो उहिलेकै हो। एक दिन म एउटा साथीको बिहेको पार्टीमा गएको थिएँ। त्यहाँ एउटा महिलाले सारीको पल्लु लत्रिने गरी लाएर हिँडिरहेको रहेछ। म पनि हिँड्दै जाँदा उनको सारीको पल्लुमाथि मेरो खुट्टा परेछ। यो देखेर उनी सियरिनी जस्तो राता राता आँखा पारेर फरक्क फर्केर मलाई गाली गर्दै भन्न थाल्यो, ब्लडी हेल, आँखा हेरेर हिँड्नु पर्दैन, आँखा छैन भनेर हप्काएँ। अनि मैले नि आफूबाट गल्ती भइसकेको थियो, मैले पनि दिदी मलाई माफ गरिदिनुहोस्, मबाट अन्जानमा भुल भयो भनेर माफ मागेँ। त्यसपछि उनको नजर मेरो अनुहारमा परेछ र उनले पो माफ माग्दै भन्न थाल्यो, ओहो भाइ, मलाई चाहिँ माफ गर्नुहोस् है, मैले त मेरो श्रीमान भनेर पो यसरी हप्काएको त। हो, यही घटनाले गर्दा मैले बिहे गर्ने हिम्मतै गर्न सकिनँ यार।